नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। छठ लगत्तै विभिन्न समूह आन्दोलनको तयारीमा रहँदा सरकार सतर्क। बालुवाटारमा तीनवटै सुरक्षा निकायसँग छलफल, संवादमा आउन गृहमन्त्रीको आह्वान।
जेएनजी आन्दोलनपछि सरकारले सहयोग नगर्दा व्यवसायीमा त्रास कायम। चेन होटलहरू धमाधम बन्द हुँदै बक्यौता नतिर्ने 24 उद्योगको लाइन काटियो, 14 उद्योगले बुझाउन थाले किस्ता।
भदौ 24 गतेको विध्वंसमा कलाकारदेखि प्रतिष्ठितहरूकै संलग्नता, 100 बढीलाई पक्राउ गरेर अनुसन्धान गर्दै प्रहरी। ओली र लेखक तथा बालेन्द्र सुदन विरुद्धका उजुरी तामेलीमा।
ट्रम्प र सीको वार्ता अघि मलेसियामा दुई देशका प्रतिनिधिमण्डल स्तरीय वार्ता, व्यापारी युद्ध रोक्ने बारे छलफल। उत्तर कोरियाली नेता किमसँग पनि भेट गर्ने ट्रम्पको योजना।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले भोलि अमेरिकासँग खेल्ने। एक दिवसीय सिरिजमा भारतले अस्ट्रेलियालाई 9 विकेटले हरायो। रोहित र विराटको उत्कृष्ट प्रदर्शन।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा निकायका प्रमुखहरूसँग सामूहिक छलफल गर्नुभएको छ। विभिन्न राजनैतिक दलहरूले सडक प्रदर्शन गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्यालसहित चारवटै सुरक्षा निकायका प्रमुखसँग आज बालुवाटारमा छलफल गर्नुभएको हो। मुलुकमा सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गरी निर्वाचनको वातावरण बनाउने विषयमा छलफल केन्द्रित रहेको गृहमन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले सडक प्रदर्शनको तयारी गरिरहेका राजनैतिक दलहरूलाई सुरक्षा जोखिमलाई ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत आफ्ना कुराहरू राख्न पनि आग्रह गरिएको बताउनुभयो। सरकारले संवाद मार्फत राजनैतिक दलहरूको मागको सुनवाई गर्ने भएकाले सडक प्रदर्शन आवश्यक नभएको पनि गृहमन्त्री अर्यालले बताउनुभयो।
प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन।
सरकारले मुलुकका सुरक्षा अवस्थामा जोखिम निम्तने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनैतिक शक्तिहरूलाई आग्रह गर्दै आएको छ। मुलुकको सुरक्षा अवस्थालाई सामान्य बनाउन आफूहरू सुरक्षा निकायसँग निरन्तर छलफलमा रहेको पनि गृहमन्त्री अर्यालले बताउनुभयो। जेएनजी आन्दोलनपछि आन्दोलनरत पक्षकै सरकार चलिरहेको छ, तर सडक सङ्घर्ष अझै रोकिएको छैन। अन्तरिम सरकार बनेको महिना दिनमै फेरि विभिन्न पक्षले नियमित सडक सङ्घर्ष थालेका छन्। एक रिपोर्ट।
दशैं तिहार सकिएसँगै सडक फेरि तात्न थालेको छ। अहिले जेन्जी सहित विभिन्न व्यक्तिले नेतृत्व गर्ने समूह र एमाले लगायतका दलहरूले विभिन्न मागसहित सडक आन्दोलनको बाटो रोजेका छन्। तिहारको टीकाकै दिनबाट माइतीघर मण्डलामा जेन्जी आन्दोलनमा शहीद भएकाहरूलाई माला टीका लगाएर प्रदर्शन थालेका जेन्जीहरूले आजसम्म पनि प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। जेन्जी आन्दोलनबाट बनेको सरकार सत्तामा हुँदा समेत जेन्जीहरू सडक सङ्घर्षमा ओर्लिएपछि सरकार दबावमा परेको छ। यो आन्दोलनमा घाइते र मृतकका परिवारको पनि ऐक्यबद्धता देखिन्छ। सङ्गठित र असङ्गठित सबै खाले आन्दोलनको केन्द्र माइतीघर बनेको छ। शनिबार मात्र अनुमति नलिई प्रदर्शन गर्न भन्दै आएका 50 जना पक्राउ परेका छन्।
यता जेनजी आन्दोलनमा नेताका घरदेखि पार्टी कार्यालयसम्म जलाएको बदला लिने मोडमा रहेको एमाले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको थियो, तर काठमाडौँ जिल्ला प्रशासनले अनुमति नदिएपछि प्रदर्शन रोकियो। अब छठपछि एमाले देशव्यापी रूपमा संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गर्ने तयारी गरेको छ। अहिले पनि महेश बस्नेतको नेतृत्वमा भक्तपुरको गुन्डुलाई आधार इलाका बनाएर दिनहुँ जसो मार्च पास गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले त आन्दोलन र भेला पनि जेनजीहरूले मात्र गरिरहेको र आफूहरूलाई अनुमति समेत नदिएकोमा आक्रोश व्यक्त गरेका छन्। छठ पर्वपछि आन्दोलन चर्काउने भन्दै दुर्गा प्रसाई समूह पनि सडकमा आउने तयारीमा छ। राजावादी समूहले केही दिन अघिदेखि नै बालाजु सामाखुसी क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। जेनजीहरूका पनि निकोलस भूषालदेखि सुदन गुरुङ समूह छुट्टा छुट्टै बाटोमा रहँदा उनीहरूको आगामी कदम के होला भन्ने संशय पैदा भएको छ।
हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर, छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने?
आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुन बाध्य बनाएको छ र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्, आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला।
यसरी एकपछि अर्को समूहले सडक प्रदर्शन गर्ने र छठपछि तीव्र सडक सङ्घर्ष चर्काउने सङ्केत पाएका बेला गृहमन्त्री ओमप्रकाश अर्याल पनि सतर्क भएका छन्। यिनै गतिविधिको सुइँको पाएपछि शनिबार प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगालसहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग बालुवाटारमा बैठक गरेकी थिइन्। यो बैठकपछि गृहमन्त्री अर्यालले सम्भावित प्रदर्शनतर्फ इङ्गित गर्दै जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन आग्रह गरेका छन्। वर्तमान सुरक्षा व्यवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्ने समेत उनको चेतावनी छ।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यीकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो।
जेनजी आन्दोलनको माग सरकार परिवर्तन मात्रै थिएन। जेनजीहरूले उठाएका भ्रष्टाचारीलाई कारवाही, सुशासन लगायतका मूल मुद्दा नै सरकारले नबोक्ने र चुनाव गराउने बाटोमा मात्रै हिँड्दा जेनजीहरू नै सरकारसँग रुष्ट छन्। जेनजी आन्दोलनको उपलब्धि नै गुम्ने खतरा भएपछि सरकारले फागुनमा तोकेको निर्वाचन अगावै देशमा ठूलो आन्दोलनको आँधीबेरी आउने र जेनजीले उठाएका शासकीय स्वरूप सहितका मागको सम्बोधन गर्न अर्को सरकार बन्ने विश्लेषकहरू बताउँछन्।
फागुनको चुनावको डेट राखेका छौँ नि, त्योभन्दा अगाडि नै छिनोफानो हुन्छ।
फागुन 21।
यस्तो हेर्नुहोस्, अब चुनाव नहुने भयो नम्बर 1। नम्बर 2, संसद पुनर्स्थापनाको एउटा सम्भावना जीवित छ। जे भए पनि अबको निकास दिने भनेको एउटा ठुलो फेरि विद्रोह जरुरी छ। त्यो विद्रोह हुन्छ, संसद पुनर्स्थापना भयो भने विद्रोह हुन्छ, नभए पनि विद्रोह हुन्छ, किनभने एजेन्डा जीवित छ। त्यसैले गर्दाखेरि छिनोफानो फागुनभन्दा अगाडि नै, माघभन्दा अगाडि नै ठुलो एउटा विद्रोह भएर फेरि रक्तपात भएर त्यसले फेरि मतलब यो सरकारलाई ढालेर युवाहरूको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारले मतलब चाहिँ यो संविधान पुनर्लेखन गर्नेछ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जानेछ र त्यस पछाडि मात्रै हामी 82 भनेपछि 83 सालको आगौँ मङ्सिर पुस आगौँको माघ फागुनमा चुनाव हुन्छ।
जेनजी आन्दोलन मात्र नभई छठपछि मुलुकमा ठूलो आन्दोलन गर्ने तयारी छ भन्ने गृहमन्त्रीले नै बताएका छन्। यता विभिन्न समूहको तयारी हेर्दा पनि यो शङ्कालाई थप बल पुगेको छ। यही बेलामा चुनाव हुने वा नहुने संशय कायम छ। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले जस्तो सुकै फैसला आए पनि असन्तुष्ट समूह सडकमा आउने पक्का छ। यसो हुन नदिन र मुलुकलाई संवैधानिक बाटोमा फर्काउने सरकारको संवेदनशीलता र जेनजीका माग सम्बोधनको विषयमा जिम्मेवार बन्नुपर्छ।
जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। आज माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। आज अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्न आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले बताउनुभयो। उहाँले जेनजीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो पनि गर्नुभयो।
आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी।
जेनजी प्रतिनिधिहरूले सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सह्य नहुने चेतावनी समेत दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पर्ने सबैलाई आह्वान गर्नुभयो। गृहमन्त्रीको अकर्मण्यता, लुसिफरको ट्याग र जेनजीबाटै प्रश्न उठेपछि रक्षात्मक बनेका बालेन्द्र शाह बालेन फेरि सक्रिय बन्न थालेका छन्। विध्वंसमा दलहरूको संलग्नताको विषय बाहिर आउन थालेपछि उनी त्यसलाई भाष्य बनाउन पनि लागि परेका छन्। फलत पुरानासँग भिडन्तकै तहमा उत्रिएका उनी कसरी दौडधुप बनाउँदैछन् त? एक रिपोर्ट।
नेपाली सेनासँग वार्ता गर्ने सुझावदेखि नेतृत्वमा हच्किने व्यवहार र जेन्जीले उठाएको प्रश्नले रक्षात्मक बनेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन फेरि सक्रिय बन्न थालेका छन्। यो बीचमा उनीमाथि विध्वंस गर्न उक्साएकोदेखि महत्त्वपूर्ण धरोहरहरू खरानी हुँदा समेत दमकल नपठाएको आरोप लाग्यो। सोही समयमा काठमाडौँ महानगर प्रहरीको टोलीले प्रदर्शनकारीलाई पानी बाँडिरहेको दृश्यदेखि सुदन गुरुङसँग उनको सम्बन्ध देखिने फोटो भिडियोसम्म भाइरल बने। यता उनकै कोटामा गृहमन्त्री भएका ओमप्रकाश अर्यालले काम देखाउन सकेनन् भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने बालेनको दबावले समेत काम गरेन। बरु काङ्ग्रेस एमालेका भातृ संगठनले उनी र सुदन विरुद्ध जाहेरी नै दिँदा दलहरू बालेनलाई नै यो विध्वंसको मतियार भएको भाष्य निर्माण गर्न एक हदसम्म सफल समेत देखिए। फलत बालेन रक्षात्मक मोडमा पुग्दा नेपाली सेनाले बालेनसँग समन्वयमै रहेको र महानगरकै दमकलले आगो निभाएको भन्दै उनीमाथिको एक आरोप खारेज गरिदिएको थियो।
ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ।
हुन त सेनासँग वार्ता गर्ने र संसद विघटन गर्ने उनको प्रस्तावमाथि उठेको प्रश्नले समेत बालेन चेपुवामा परेका हुन्। फलत सेनासँग मेलोमेसो मिलेको दृश्यलाई दलहरूले अर्को प्रश्न बनाउँदा दीपक राज गिरी, निश्चल बस्नेत, गणेश कार्की र सुमना श्रेष्ठसम्म विध्वंसमा संलग्न भएको दावी बलियो बनिरहेको छ। यसलाई बल पुर्याउने भिडियोहरू भाइरल हुँदा यता केपी शर्मा ओली पनि मनोबल घटेको नदेखिने गरी जेनजीप्रति नरम र विध्वंसकारीप्रति गरम देखिँदै आएका छन्। अर्थात् उनको निशानामा अहिले दलहरूदेखि कलाकार र सोसल इन्फ्लुएन्सरसम्म देखिँदा सरकारको हिमचिम तिनै कलाकारसँग देखिन्छ। यसले दललाई अझ सहज हुँदा बालेनलाई पनि एमाले नेताको घर काङ्ग्रेसले र काङ्ग्रेसको एमाले जलाएको घटनाक्रम र आरोपले भने बल पुगेको छ। यही कारण कवितात्मक शैलीमा पोस्ट गरेर उनले पुराना दललाई रगत पिउने पात्रको संज्ञा त दिएका छन् नै, फेरि भिडन्तको सङ्केत पनि गरेका छन्। त्यस्तै जेन्जीको प्रतिनिधित्व हुने गरी पार्टीको तयारी र विवेकशीलदेखि राजसभासम्म समेटिने गरी ठूलो वैकल्पिक शक्ति निर्माणको प्रयासले समेत उनी बलियो बन्दै गएका छन्।
उद्देश्य एउटै भएको मान्छे एक ठाउँमा आउँ र त्याग गर्ने सुरुवात मबाट गरौँ भनेर भनेको थिएँ र अलमोस्ट सबैको विचार यही नै थियो भन्ने लाग्छ। यो सकिहाल्यो, यो राइट डिरेक्सनमा जान्छ र मलाई लाग्छ यो निर्वाचन र एउटा डेडलाइन पनि छ निर्वाचन आएको, त्योभन्दा अगाडि हामी अधिकांश विचार मिल्ने मान्छेहरू एउटै प्लेटफर्ममा आउँछौँ, त्यो आउनु पनि पर्छ।
यसैबीच उनले जेन्जीलाई एकजुट नभए अर्को समस्या हुने भन्दै एकताका लागि टोली अघि सारेका छन्। यसले सकारात्मक दिशा तय गर्दा बालेनले शुक्रबार मात्रै प्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए। बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका उनले एक्लै एक्लै 1.25 घण्टा कुराकानी गरेका थिए। अर्कातर्फ आफूले प्रधानमन्त्री पद पाउँदा समेत छोडेको भान यसअघि नै पारेका उनले पार्टीको नेतृत्वमा नजाने सङ्केत गरेर त्याग गर्न तयार रहेको सन्देश समेत दिइसकेका छन्। यसले उनी अब रणनीतिक र आक्रामक ढङ्गले अघि आएको प्रश्न हुँदा पुराना र स्थापित दलहरूलाई टाउको उठाउन दिन नहुने जेन्जीको बुझाइलाई नै अस्त्र बनाउने प्रयासमा देखिन्छन्।
उनले नेतृत्व पनि लिइदिएनन् र त्यहाँ नेतृत्वविहीन जिएनजी जुन चाहिँ अगाडि आयो र त्यो जिएनजीले शहादत दिए पनि उनको शहादतको जुन प्रतिफल हो त्यो बेकार गयो र एकातिर जेनजीको शहादत, अर्कोतिर सत्ता अर्कैको हातमा गएको हुनाले बालेन शाहजीको चरित्र अब झन सन्देहको घेराभित्र परिसके।
हुन त यो दुई पक्षीय भिडन्तको बीचमा स्वयं सरकार समेत चेपिँदै आएको छ। यसले सरकार सुशीलाले चलाउने कि बालेन वा राष्ट्रपतिले भन्ने प्रश्न नै उठाइरहेको छ। त्यस्तै निर्वाचनको वातावरण समेत यसले भाँडिने अवस्था बन्दा यही जुङ्गाको लडाईँमा जेनजीको एजेन्डा किङ मेकर हुने, सत्तामा जाने खुड्किलोमै सीमित नहोला भन्न सकिँदैन, जहाँ लुसिफर बनेर भित्रबाटै लड्ने र त्यही बहानामा आन्दोलनलाई नै अपराधीकरण र बदनाम गर्ने पुराना दलको यो रस्साकसीले देश नै सङ्कटमा पर्ने अर्को खतरा त छँदैछ। तसर्थ यो द्वन्द्व कसले जित्छ भन्ने भन्दा पनि यसले देशको भविष्यलाई कता डोर्याउँछ भन्ने प्रश्न आज सबैभन्दा पेचिलो बनेको छ।
अब बाँकी समाचार। शहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गर्नुभएको छ। आज सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मन्त्री घिसिङले निरीक्षण गर्नुभएको हो। आगामी निर्वाचन फागुन 21मा हुँदैछ। फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा आगलागी भएर ध्वस्त भएकाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गतेपछि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके असर धेरै पर्ने स्थिति रहेको बताउनु भएको छ।
हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ।
अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। एमालेकी पोलिट ब्युरो सदस्य शान्ति चौधरी सहित 6 नेताले गृहमन्त्री ओमप्रकाश अर्याललाई 11 बुँदे चेतावनी पत्र दिएका छन्। गृहमन्त्री अर्यालको शैली गुण्डागर्दी दादागिरीको जस्तो भएको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रन्छु भन्दै धम्की दिने भन्ने खालको अभिव्यक्ति दिएको आरोप उनीहरूले चेतावनी पत्रमा उल्लेख गरेका छन्। चेतावनी पत्रमा दिनेमा नेकपा एमालेकी केन्द्रीय सदस्य तथा निवर्तमान मन्त्री भगवती नेउपाने, नेकपा एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी, केन्द्रीय सदस्यका रूपमा पार्वती रावल, आइन्द्र सुन्दर नेम्वाङ, गोविन्द थापा र नेकपा एमाले शिक्षा विभाग सदस्य डाक्टर सुन्दरी पोखरेल रहेका छन्। भदौ 23 र 24 गतेको घटनाबारे छानबिन चलिरहेकै बेला विभिन्न प्रमाणहरू सार्वजनिक भइरहेका छन्। जेनजी युवाहरूमाथि गोली चलाएको जिम्मा तत्कालीन राजनीतिक नेतृत्वले लिनुपर्ने दबावका बीच 24 गतेको विध्वंस पछाडिका कारण खोल्दै खेल्दै गएका छन्, जहाँ समाजमा प्रतिष्ठित र चर्चितहरूकै संलग्नता देखिन थालेको छ। एक रिपोर्ट।
भदौ 23 गतेको हत्याका दोषी छाती फुलाएर हिँडिरहेका छन्, परेका उजुरी तामिलीमा राखिएका छन्, तर 24 गतेको विध्वंसका एकपछि अर्का घटना सार्वजनिक भइरहेका छन्। यहाँ चकित पार्ने कुरा त के छ भने समाजमा सम्मानित भनिएकाहरू नै देश जलाउने अग्रभावमा देखिएका छन्। भदौ 23 गते युवाहरूको छातीमा गोली दाग्ने बेला सरकारको नेतृत्व गरेका केपी शर्मा ओली र रमेश लेखकहरू कठघरामा उभिनै पर्छ। 24 गतेको विध्वंसभन्दा पनि 23 गतेको हत्याको हिसाब किताब पहिले खोजिनुपर्छ। तर समाजको ऐना मानिएका कलाकार र बुद्धिजीवीका देश जलाउने हरकतले यी नेपाली पनि हुन् कि होइनन् भन्ने सम्मका प्रश्न आम जनमानसले उठाइरहेका छन्। यही देशले बुद्धिजीवी मानेका यही देशका खेलाडी, रियालिटी सोहरूका निर्देशक चिपरिचित अमन प्रताप अधिकारी यही देश जल्दा उत्सव मनाइरहेका थिए। संसद भवन जलाउन हिँडेका अराजक अधिकारीले रौद्र रूप देखाउँदै देखिस जल्यो तेरो देश भन्दै अपाच्य हरकत देखाइरहेका छन्। योभन्दा पनि बढी उनले त्यहाँ प्रयोग गरेका शब्द सुन्न र सुनाउनै नसकिने खालका छन्।
तेरो राज्य सकियो, अब सकियो तेरो राज्य।
तेरो राज्य र तेरो देश सकियो भन्दै नेताको नाममा तथा नाम बोलिरहेका अधिकारीलाई अझै पनि ग्लानी छैन। देश जलेकोमा अझै दीपावलीमै छन्। उनी आफूमाथि प्रश्न उठ्नुलाई चाकडी भन्दैछन्। राष्ट्रिय झण्डा बोकेर देश खरानी पार्न हिँडेका अर्का पात्र हुन् अभिनेता तथा निर्माता निश्चल बस्नेत। संसद भवन जलिरहँदा अराजकतालाई साथ दिने पात्र हुन्, जसले अहिले देश जलाउनेहरूको समूह भेला पारेर नयाँ पार्टी खोल्नेसम्मको सूत्रधार पनि बनेको चर्चा छ। देश खरानी बनाएर बस्नेत नयाँ युगको सपना देखिरहेका थिए।
नयाँ युगको सुरुवात हो यो। जेनजी पुस्ताले जे गरेर देखाएको छ, कसैले गर्न नसकेको चिज देखाएको छ। Thank you उनीहरूलाई।
त्यही संसदको तलब भत्ता खाएर त्यही भवन जल्दा खुसियाली मनाउने अर्की पात्र हुन् डाक्टर तोसिमा कार्की। 24 गतेको आन्दोलनका क्रममा उनी संसद भवनमा आगो लगाउने अराजकहरूसँग देखिएकी थिइन्। आगो झोस्नेमा उनको प्रत्यक्ष संलग्नता नदेखिए पनि जेनजीहरूले संसद भवन जलाउनुलाई क्रान्ति पुरा भएको र भवन जलाएकोमा उनले पटक पटक धन्यवाद दिएकी छिन्।
संसद भवन जलिसक्यो। Gen Z, you have won this movement है, तपाईँहरूले जितिसक्नु भएको छ।
ललितपुरको नक्खु कारागारमा तोडफोड र आगजनी भइरहेका बेला रासोपाका नेता तथा प्रवक्ता मनिष झा त्यहीँ देखिएका थिए। उनले प्रदर्शनकारीलाई रोक्न खोजेको बताए पनि सार्वजनिक भिडियोमा कतै पनि रोकेको देखिन्न, बरु हतार हतारमा त्यहाँबाट दौडेर निस्किएका छन्। त्यहाँ आगो लागेपछि नै रवि लामिछाने जेलबाट निस्किएका थिए। जेनजी अभियन्ता रक्षा बम सिंहदरबार जल्दा खुसी मनाउने मध्येकी एउटा पात्र थिइन्। आलोचना भएपछि फोटो खिचाएको स्वीकार्दै आफ्नो भागको नैतिक जिम्मेवारी स्वीकार्ने पनि बताएकी थिइन्। भलै 23 गतेको आन्दोलन शान्तिपूर्ण बनाउन उनको भूमिका विशेष थियो, तर विध्वंसको पक्षमा नरहेकी रक्षा सिंहदरबार जल्दाको खुसी सुहाउँदो थिएन। अर्को छुट्याउनै नहुने नाम हो बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका उनी विध्वंसमा कतै पनि भौतिक रूपमा देखिएका छैनन्, तर सुरुदेखि नै सिंहदरबार जलाउनुपर्छ भन्ने मनोविज्ञान उनैले बनाइदिएका थिए। पटक पटक उनले सिंहदरबार नै यो देशको समस्या हो भन्ने सन्देश दिएर असन्तोषको भडासलाई सिंहदरबार जलाउने हदसम्म पुर्याएको भन्दै आलोचना भइरहेको छ। यसबाहेक नदेखिने तर शङ्कास्पद भूमिकामा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, रासोपा नेता तथा बालेनका विश्वासपात्र गणेश कार्की, मिलन पाण्डे लगायतले पनि सिंहदरबार र संसद भवन जल्नुलाई क्रान्ति मानिरहेका छन्। उनीहरूलाई यो विध्वंसका नदेखिने योजनाकारका रूपमा समेत आलोचना भइरहेको छ।
आजसम्म जसले हामीहरूलाई खेलाए, नचाए, हैन, आशा देखाए, भरोसा देखाए, तर केही पनि गरेन नि, उनीहरू सबैको धुवा रह्यो। अब यस पछाडि जे हुन्छ एकदमै नयाँ सुरुवात हुँदैछ। जेनेरेसन जी जसले यो चिजहरूको इनिसिएसन गरेको उहाँहरूलाई अब चाहिँ जे पाउनुपर्ने चिज हो त्यसको पहिलो कदम प्राप्त भइसकेको छ। अब चाहिँ सायद संयम हुनुपर्छ होला।
यसबाहेक कलाकार दीपक राज गिरी, जो एक घरमा आगो बलिरहेको समय त्यहीँ देखिएका छन्। सुरुदेखि नै बानेश्वर जाउँ भन्दै आह्वान गरेका गिरी पनि विध्वंसका मतियार भएको भन्दै आलोचनाको केन्द्रमा छन्। गिरीले पनि आन्दोलनलाई समर्थन गरेको तर तोडफोडमा भने संलग्न नभएको स्पष्टीकरण दिएका छन्। बरु बालेन टिमको यो सबै तयारी थियो भन्ने विषय चाहिँ उनको स्ट्याटसबाट स्पष्ट हुन्छ। त्यस दिन सुमना, मिलन लगायतको सामूहिक उत्सव बालेनका विश्वासपात्र कार्कीकै तयारीमा मनाइएको थियो।
24 गते दुईटा कारणले भयो। एउटा त 23 गतेको घटनाको ले उत्तेजित बनायो मासलाई, त्यो मास पनि एकदमै विध्वंसकारी मास होइन। तर अर्को एउटा समूह चाहिँ विध्वंस गर्नकै निम्ति प्रवेश गर्यो, त्यसको केही प्री प्लान थियो। त्यस कारणले 24 गते विध्वंस गर्नेहरू भनेका अपराधी हुन्, 23 गते सडकमा आएर आक्रोश पोख्नेहरू तिनीहरू राज्यका पक्षधर हुन्, व्यवस्थाका पक्षधर हुन्। त्यस कारण तपाईँले आज जेनजीहरूको
यति मात्र होइन, यो विध्वंसलाई झन उग्र बनाउनमा सामाजिक सञ्जालमा राम्रो उपस्थिति भएका गायक तथा सङ्गीतकार चेतन सापकोटादेखि युट्युबर भाग्य नेउपानेसम्म पनि छन्। युट्युबर भाग्य नेउपानेले त रविलाई निकाल्न नक्खु जानुपर्ने भनेका थिए। त्यस्तै टिकटकबाट चर्चित बनेका मनोज केसी, सामाजिक सञ्जाल मार्फत विध्वंसको समर्थन गर्नेमा प्रियङ्का कार्की, हामी नेपालको सहयोगी समेत रहेकी स्वस्तिमा खड्का, इभा गिरी, इष्टु कार्की लगायत पनि थिए। प्रहरीका अनुसार अहिलेसम्म 24 गतेको विध्वंसमा संलग्न 100 भन्दा धेरै पक्राउ परेका छन्। संलग्न भेटिए जो कोहीलाई पनि कारवाही गर्ने प्रहरीको चेतावनी छ।
तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु।
हुन त अहिले युवाको छातीमा गोली दाग्ने 23 गतेका हत्यारा र विध्वंसमा संलग्न सबैलाई कारबाहीको माग बढेको छ, तर प्रहरीले दुवै विषयसँग सम्बन्धित उजुरी तामेलीमा राखिदिएको छ। सरकारमा बसेर मान्छे मार्नेहरू उम्किन पाइरहेका बेला देश जलाएर समृद्धि खोज्ने जमातमा कलाकारदेखि समाजले सम्मानित मानेका व्यक्तिहरूकै संलग्नता देशका लागि लज्जास्पद विषय हो। कलम र कला मार्फत खबरदारी गर्ने व्यक्तिका अराजकता र अपाच्य हरकत समग्र कला क्षेत्र र देशकै लागि घातक हुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जेनजी आन्दोलनपछि असुरक्षा बढेको भन्दै ठूला व्यवसाय बन्द हुन थालेका छन्। आन्दोलनका नाममा चेन होटल र व्यापारिक कम्प्लेक्सहरूमा ताकी ताकी तोडफोड र आगजनी भएपछि उद्योगीहरूसँगै पुँजी पलायन हुने खतरा बढेको छ। कोभिडपछि तङ्ग्रिएको बजारमा आर्थिक सङ्कट निम्तने उत्तिकै जोखिम पनि बढाएको छ। एक रिपोर्ट।
25 वर्षदेखि सञ्चालनमा रहेको 5 तारे होटेल ह्यात रेजेन्सी अनिश्चितकालका लागि बन्द भएको छ। भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा होटल परिसरमा भएको तोडफोड र आगजनीका कारण होटेलको संरचना, उपकरण र सुरक्षा सम्बन्धी संयन्त्रमा गम्भीर क्षति पुगेपछि बन्द गर्नु परेको व्यवस्थापन पक्षले भनेको छ। होटेलले सार्वजनिक सूचना नै निकालेर कर्मचारीहरूलाई काममा नआउन आग्रह गरेको छ। करिब 500 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको होटेलले सेवा बन्द गरेको घोषणा गरेसँगै प्रधानमन्त्री सुशीला कार्कीले पनि चासो देखाएकी छन्। सरकारको पक्षबाट अर्थमन्त्री रामेश्वर खनालले ह्यात रेजेन्सी व्यवस्थापनसँग शनिबार कुराकानी गर्दै सुरक्षाको पूर्ण प्रत्याभूति दिने र विचलित नभई उच्च मनोबलका साथ सेवा सुचारू गर्न आग्रह गरेका छन्। आइतबार व्यवस्थापन पक्षसँग थप छलफलको लागि तयारी गरिएको छ। तर ह्यातले यसअघि पनि होटेलमा कार्यरत मजदुरहरूले माग पूरा गराउन हडतालमा उत्रदा पटक पटक सेवा बन्द पनि गर्ने गरेको थियो। यस्ता गतिविधिले साँच्चै आर्थिक सङ्कट वा कर्मचारी कटौती गर्ने रणनीति भन्ने प्रश्न पनि ह्यातमाथि उठेको छ। यद्यपि आन्दोलनकै क्रममा नेपाल होटल सङ्घ हानका अनुसार नेपालभर होटल तथा पर्यटनको क्षेत्रमा मात्रै 25 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको छ। सुरक्षाको संवेदनशीलतालाई देखाएर व्यापारीहरूले व्यवसाय बन्द गराइरहँदा अपराधीलाई दण्डित गर्ने आश्वासन दिइरहेको छ। यद्यपि उनीहरू आश्वस्त भने हुन सकेका छैनन्।
तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु।
ह्यात मात्रै नभएर ठुल्ठुला होटल तथा कम्पनीहरू पनि बन्द भएका छन्। जेन्जी आन्दोलनका क्रममा देशभरका 128वटा उद्योग व्यापारिक प्रतिष्ठानमा आगजनी र तोडफोडबाट क्षति भएको तथ्याङ्क छ। मिनबहादुर गुरुङले देशभर सञ्चालन गर्दै आएका भाटभटेनी सुपर स्टोरमध्ये 13 स्टोरहरूमा क्षति हुँदा बन्द गर्नु परेको छ। त्यस्तै विनोद चौधरीको सतुङ्गलमा रहेको सिजी डिजिटल पार्कका साथै थापाथलीमा रहेको सोरुममा पनि तोडफोडपछि आगजनी गर्दा पूर्ण रूपमा क्षति पुगेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको काठमाडौँको चन्द्रागिरी तथा पूर्वी नवलपरासीको गैँडाकोटमा रहेको केबल कारका बेस स्टेसनहरू क्षतिग्रस्त हुँदा बन्द भएका छन्। महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छाको कार्यालय, एनआरएनका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, पवन गोल्यानको कार्यालयमा पनि आगजनी भएको थियो। काठमाडौँको नक्साल स्थित हिल्टन होटलमा भएको आगजनीबाट कम्तीमा 5 अर्ब रुपियाँ क्षति भएको छ। यो होटल शङ्कर ग्रुपले सञ्चालन गर्दै आएको छ। उद्योगी व्यापारीहरू निशानामा परिरहँदा रोजगारीका लागि उत्पादन बढाउन र निजी क्षेत्रले लगानी गर्न सक्ने वातावरण बनाउन मुलुकमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्नुपर्ने उद्योगीको भनाइ छ।
र अहिले बनेको सरकारले पनि के अरे त्यसलाई एक्सेप्ट गरेर चाहिँ नयाँ परिवेशमा देशलाई लान सकेको खण्डमा चाहिँ हामीले लगानी गर्ने वातावरण बन्ने, रोजगारको सिर्जना गर्ने वातावरण बन्ने र जिडिपीको ग्रोथ र यी रोजगारी दिलाउने खालको वातावरण बनाउन सकेको खण्डमा हामी निजी क्षेत्रलाई पनि धेरै हिसाबमै सहयोग गर्छ र आर्थिक समृद्धिमा को बाटोमा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ।
आन्दोलनका क्रममा अर्थतन्त्रको 81% र रोजगारीको 86% हिस्सा ओगटेको निजी क्षेत्रमा आक्रमण भएको थियो। यसले नेपालको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। स्वदेशी लगानीकर्ताहरू नै नेपालमा लगानी गर्न डराउनु पर्ने अवस्था बनेको छ भने अन्तर्राष्ट्रिय रूपमा छवि बनाएका उद्योगी र व्यवसायीहरूमाथि आक्रमण हुँदा विश्वमा नेपालको व्यावसायिक छवि कमजोर बनेको छ।
मुलुकमा निकासी भइरहेको वस्तु पनि दिगो नरहेको र अस्थिरता बढिरहेको मुलुकमा वैदेशिक मुद्राको सिंचितेमा समेत समस्या आउने अर्थविदहरूले चेतावनी दिइरहेका छन्।
त्यसले गर्दा लगानी थप बढ्ने अहिले सम्भावना छैन। स्वदेशी विदेशी दुईटै लगानी आउने सम्भावना छैन। पर्यटकहरू आउने क्रम घटेर गएको छ। भएका होटलहरू बुकिङहरू पनि रद्द भएका छन्। निकासी घटेर जान्छ। अब त्यति बेला हाम्रो वैदेशिक मुद्राको सञ्चित।
ह्यात होटल बन्द भएसँगै यसले तरङ्ग सिर्जना गर्दा सुरुमा पुनः उठ्ने भन्दै मनोबल बढाएका उद्योगीहरू पनि हतोत्साही बनेको देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले गत असोज 9 गते पत्र जारी गर्दै जेन्जी आन्दोलनका नाममा भएका तोडफोड, आगजनी र लुटपाटमा संलग्नमाथि तत्काल कारबाही नगर्न निर्देशन दिएका थिए। व्यापारी भन्ने बित्तिकै भ्रष्ट देख्ने सोच र हरेक आन्दोलनमा उनीहरू नै निशानामा पर्ने प्रवृत्तिको अन्त्य गर्न सरकार गम्भीर भएर लाग्नुपर्ने भए पनि हरेक आन्दोलनहरूमा उनीहरूमाथि हुने फितलो कारबाहीले मनोबल झनै बढाइरहेको छ। यस्ता गतिविधिले नेपाल लगानीका लागि सुरक्षित छैन भन्ने सन्देश प्रवाह गर्दा ठूलो आर्थिक सङ्कट निम्तने जोखिम बढेको छ। सरकारले उनीहरूको मनोबल उच्च पार्न र पुँजी पलायन रोक्न तत्काल आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
गत कार्तिक 1 गते आत्महत्याको प्रयास गरेकी गायिका नितु पौडेलको अन्त्येष्टि गरिएको छ। कार्तिक 7 गते उनको किर्तिपुर वन अस्पतालमा मृत्यु भएको थियो। गायक बाबुल गिरीसँग प्रेम सम्बन्धमा रहेको खुलेपछि गिरी प्रहरी हिरासतमा रहेका छन्। एक रिपोर्ट।
काठमाडौँको अनामनगर स्थित एक स्टुडियोमा आत्मदाहको प्रयास गरेकी गायिका नीति पौडेलको अन्त्येष्टि गरिएको छ। कार्तिक 7 गते किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी पौडेलको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। छोरी गुमाउँदाको पीडामा भावहीन भएको परिवारका सदस्य भने यो घटनालाई आत्मदाह मात्र मान्न तयार छैनन्। पौडेललाई जिउँदै जलाएर हत्या गरिएको उनीहरूको आरोप छ।
मेरो दिदीको ज्यानमा हो त्यो बाबुल गिरी।
पौडेल पछिल्लो समय साङ्गीतिक क्षेत्रमा चर्चा कमाइरहेका धनबहादुर उर्फ बाबुल गिरीसँग प्रेम सम्बन्धमा थिइन्। उनीसँगको बेमेलकै कारण आत्मदाह गर्ने हदसम्म उनी पुगेको आरोप लागेको छ। पीडित परिवारले बाबुलले नितुलाई पटक पटक यातना दिने गरेको र मानसिक रूपमा कमजोर बनाई हत्या गरेको आरोप लगाइरहेका छन्। कार्तिक 1 गते पौडेल र गिरीबीच भनाभन भएपछि आत्मदाहको प्रयास गर्दा बाबुल पनि घाइते भएका थिए। प्रहरीका अनुसार सोही दिन दिउँसो 2:45 बजे एकजना महिलाले आफैलाई जलाएको सूचनापछि प्रहरी टोली त्यहाँ पुगेर एक महिला र एक पुरुषलाई घाइते अवस्थामा उद्धार गरी किर्तिपुर स्थित वन अस्पतालमा पुर्याएको थियो। नितुको परिवारले गिरी विरुद्ध काठमाडौँ प्रहरी परिसरमा आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। त्यस लगत्तै पक्राउ परेका गिरी अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्।
हाम्रो प्रिलिमिनरी इन्भेस्टिगेसनमा त्यहाँ उहाँ पुग्नुहुन्छ, त्यहाँ जान्छु पनि भनेको हुनुहुन्छ र त्यहाँ गइसकेपछि ती पुरुष व्यक्ति र उहाँ जो मृतकको बिचमा भनाभन हुन्छ र भनाभन भइसके पश्चात त्यो बाहिर आएर त्यो घटना भएको देखिन्छ।
जस्तो उहाँहरू प्रेममा हुनुहुन्छ भन्ने पनि यद्यपि समाचारहरू आइरहेको छ, अनुसन्धानले चाहिँ त्यो कुराहरूलाई चाहिँ कतिको होला नहोला?
अब हामी त्यो लेभलको इन्भेस्टिगेसनसम्म उहाँहरूको सम्बन्धको दायरा कहाँसम्म भन्नेमा पुगिसकेका छैनौँ र प्रारम्भिक सूचनामा चाहिँ उहाँहरूको बिचमा केही सम्बन्ध थियो र विवादको कारणले गर्दाखेरि त्यो घटना भयो भन्ने इन्फर्मेसन चाहिँ हामीलाई छ।
स्रोतका अनुसार पौडेल र गिरी झण्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए। बाबुलको स्टुडियोको तलपट्टि नितुले डुर्बिना क्याफे चलाउँदै आएकी थिइन्। नितु अनामनगर प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी थिइन्। बाबुल नितुको कोठामा आउत जाउत गर्ने गर्थे, तर पछिल्लो समय उनीहरूबीच विवाहको विषयलाई लिएर खटपट बढेको थियो। नितुले चाँडै विवाह गर्ने प्रस्ताव गर्दा बाबुल भने टार्दै आएका थिए। यसै विषयलाई लिएर यो घटना भएको हुन सक्ने आशंका गरिएको छ। कार्तिक 1 गते बाबुलसँग भेट्न जानुभन्दा पहिला नितुले आफ्ना मामा नाता पर्नेसँग 1 घण्टा लामो कुराकानी भएको परिवार स्रोत बताउँछ। यस्तै उनले एकजना बहिनीसँगको कुराकानीमा आज बाबुलसँग फाइनल कुरा गरेर आउने बताएकी थिइन्। त्यसको केही बेरपछि घटना भयो।
त्यो दिन के भएको थियो भने दुईजना बिच अरूलाई थाहा छैन। सिसी क्यामेरा पनि देखाइयोस् हामीलाई। आमाले गएर भन्नुहुन्छ मेरो छोरो कम्प्युटर चलाइरहेको थियो, आफै आगो लागेको थियो नानी भन्नुभएको छ। यदि कम्प्युटर चलायो त्यतिखेर 1.5 घन्टा बत्ती गएको छ भनेर हामीलाई माधव तिवारी पत्रकारज्यूहरूले देखि वरिपरिका छिमेकीहरूले भन्नुभएको छ भने कम्प्युटर कुनबाट चल्यो? यदि कम्प्युटर चलेको हो भने सिसी क्यामेरा फुटेज पनि उपलब्ध हुनुपर्छ, होइन भने बत्ती गएको अवस्थामा कस्तो हुन्छ? या जति धेरै कुरा गरे पनि बिन्ती छ, दोषीलाई कारवाही होस्, हाम्रो नानीले न्याय पाओस्। एलिसा बहिनीसँग 2:27 त्यो संवाद भएको छ र 1 घन्टासम्म चाहिँ पदम घिमिरे मामासँग।
पीडित परिवारले नितुलाई आत्महत्या गर्न दुरुत्साहन गरेको भन्दै प्रहरीमा जाहेरी दिएपछि अनुसन्धान भइरहेको छ। प्रहरीले दुवैजनाका मोबाइल लिएर थप अनुसन्धान थालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 185 को उपदफा 2(1) मा आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवानाको व्यवस्था छ। पीडित परिवारले बाबुल गिरीमाथि कानुनी कारबाही हुनुपर्ने माग जोरदारले उठाएका छन्। कसैको भावनामाथि खेलेर ज्यान लिनेलाई कानुनले छुट नदिइयोस् भन्दै गुहार मागिरहेका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता नबुझाउने थप 18 उद्योगको लाइन काटेको छ। प्राधिकरणले अल्टिमेटम दिएको समयमा पनि बक्यौता नतिर्ने उद्योगको लाइन काटेको हो। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार Panchakanya steel, Shyam plastic, Goenka foods, Cosmos cement, SR steel, Panchakanya plastic, Bhalauri स्वचालित कारखाना, Jagadamba synthetic, Everest rolling industries, Gharana foods, Vishal cement, Butwal cement, Nigali cement, SR foods, Siddhartha pet plant, Himal iron, Triveni synthetic र सोना मिनरल्स एन्ड आइल्सको बिजुली काटिएको हो। यससँगै लाइन काटिने उद्योगको संख्या 24 पुगेको छ। यसअघि स्टिल र सिमेन्ट उद्योगसहित 6 उद्योगको लाइन काटिएको थियो। प्राधिकरणका अनुसार कुल 8 अर्ब रुपैयाँभन्दा बढी बक्यौता रहेका उद्योगहरूमध्ये केहीले किस्तामा तिर्न थालेको र केही कानुनी प्रक्रियामा गएका छन्। 14 उद्योगले किस्तामा भुक्तानी गर्न थालेका छन् भने 6वटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन्। सरकारी स्वामित्वका हेटौडा सिमेन्ट र उदयपुर सिमेन्टको पनि बक्यौता बाँकी छ। 2075 साल यता सुल्झिन नसकेको बक्यौता विवाद प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ हुँदा चर्किएको थियो। उद्योगीलाई जोगाउन घिसिङलाई नै हटाएको आरोपका बीच उहाँ आफै तालुकदार मन्त्रालयमा आएपछि फेरि विवाद बढेको हो। केही उद्योगले पनि बक्यौता नतिर्ने भन्दै प्रधानमन्त्रीको ढोका ढकढक्याएका छन्। काठमाडौँको गौरीघाटमा मैथिली समुदायले मनाउने छठ पर्वको तयारी सुरु भएको छ। छठ पर्वका लागि गौरीघाट नदी किनारमा सरसफाई तथा सजावटको कार्य सुरु भएको छ। बागमती नदीमा रहेका पोलहरूमा प्रकाशको लागि लाइट जडान, सजावट लगायतका कार्य थालिएको हो। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय देशका धेरै क्षेत्रमा मनाउने गरिएको छ। सूर्यदेवको उपासना गरी यो पर्व मनाउने गरिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पनि छठ पर्वको तयारी भइरहेको छ। मैथिली समुदायले पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक छठ पर्व मनाउने गरेका छन्। यस वर्ष कार्तिक 10 गते छठ पर्व मनाइँदैछ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले महानगरभित्र छठ पर्व मनाउन 8 स्थान तोकेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले आज पत्रकार सम्मेलन गरी उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार महानगरले कमल पोखरी, गौरीघाट, बोक्सीदह, बागमती दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लब अगाडि कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठ मनाउनका लागि तोकिएको छ। यी ठाउँहरूमा महानगरले सरसफाइको कार्य थालनी गरेको पाण्डेले जानकारी दिनुभयो। उहाँले छठ पर्वको नाममा ताल पोखरीमा पैसा उठाउन नपाउने बताउनुभयो। उहाँले कसैले कुनै प्रकारका शुल्क लिन खोजेमा जानकारी गराउन पनि आग्रह गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता अनुसार के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ।
छठ पर्व मनाउन तोकिएको ठाउँमा सवारी पार्किङ नगर्न पनि पाण्डेले आग्रह गर्नुभयो। जेनजी आन्दोलनका क्रममा गत भदौ 25 गते मकवानपुरको भीमफेदी कारागारबाट भागेका एक कैदीको पूर्वी नवलपरासीको गैँडाकोटमा हत्या भएको पुष्टि भएको छ। गैँडाकोटमा नगरपालिका 1 इटा भट्टा नजिकै कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुर स्थायी घर भएका 28 वर्षीय नारायण कुमालको स्थानीय युवाहरूले धारिलो हतियार प्रहार गरेर हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी मधु नेपालका अनुसार प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय गैँडाकोटले उनीहरूलाई पक्राउ गरेको हो। घटनाका एक प्रत्यक्षदर्शीका अनुसार करिब 14-15 जनाको सङ्ख्यामा आएको एक युवाहरू आएको र युवाहरूको समूहले कुमाललाई घाँटी र हातमा धारिलो हतियार प्रहार गरेका थिए। हामीसँग खेल र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीन र संयुक्त राज्य अमेरिका बीचको पछिल्लो व्यापार वार्ता आज मलेसियाको राजधानी क्वालालम्पुरमा भएको छ। अमेरिकी अर्थ मन्त्रालयका प्रवक्ता र बेजिङको सरकारी मिडियाले वार्ताको पुष्टि गरेका छन्। यो वार्ता अर्को हप्ता दक्षिण कोरियामा हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको बहुप्रतीक्षित भेटको तयारीको रूपमा भएको बताइएको छ। बेजिङको वाणिज्य मन्त्रालयका अनुसार उपप्रधानमन्त्री हे लिफेङको नेतृत्वमा चिनिया प्रतिनिधि मण्डल मलेसियामा सोमबारसम्म रहनेछ। विश्वका दुई ठूला अर्थतन्त्र पछिल्ला वर्षमा चलेको प्रतिशोधात्मक कर युद्धबाट थप हानि नहोस् भनेर सहमतिको खोजीमा छन्। राष्ट्रपति ट्रम्प र राष्ट्रपति सी बीचको भेट अर्को बिहिबार दक्षिण कोरियामा हुने एसिया पेसिफिक आर्थिक सहयोग एपेक शिखर सम्मेलनको साइडलाइनमा हुने अपेक्षा गरिएको छ। यस्तै ट्रम्पले आफ्नो आगामी एसिया भ्रमणको क्रममा उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट्न चाहेको पनि बताएका छन्।
अब पालो खेल समाचारको। लगातार दोस्रो पटक अनि समग्रमा तेस्रो पटक T20 विश्वकपमा छनौट भएर नेपाली क्रिकेट टोली अब आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई र अमेरिकासँगको श्रृङ्खला खेल्न युएई पुगिसकेको छ। लिग 2 को यस श्रृङ्खला यही 26 अक्टोबरदेखि 5 नोभेम्बरसम्म र 9देखि 19 कार्तिकसम्म युएईमा हुँदैछ। नेपालले पहिलो खेल भोलि अमेरिकासँग खेल्नेछ। त्यसपछि 30 अक्टोबरमा युएईसँग र 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएईसँग खेल्नेछ। T20 विश्वकप छनौटमा खेलेका अधिकांश खेलाडी नै नेपालको ओडिआई टोलीमा छन् र लिग 2 को उक्त श्रृङ्खला खेल्दैछन्, जसका लागि अन्तिम टोली घोषणा भइसकेको छ। विश्वकप छनौटमा खेलाडीको टोलीबाट मोहम्मद आदिल आलम, सन्दीप जोरा र लोकेश बम बाहिरिँदा अनिल शाह, भीम सार्की र साहब आलम टोलीमा भित्रिएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। छठ लगत्तै विभिन्न समूह आन्दोलनको तयारीमा रहँदा सरकार सतर्क। बालुवाटारमा तीनवटै सुरक्षा निकायसँग छलफल, संवादमा आउन गृहमन्त्रीको आह्वान।
जेनजी आन्दोलनपछि सरकारले सहयोग नगर्दा व्यवसायमा त्रास कायमै। चेन होटलहरू धमाधम बन्द हुँदै बक्यौता नतिर्ने 24 उद्योगको लाइन काटियो। 14 उद्योगले बुझाउन थाले किस्ता।
भदौ 24 गतेको विध्वंसमा कलाकारदेखि प्रतिष्ठितहरूकै संलग्नता, 100 बढीलाई पक्राउ गरेर अनुसन्धान गर्दै प्रहरी। ओली र लेखक तथा बालेन्द्र सुदन विरुद्धका उजुरी तामेलीमा।
ट्रम्प र सीको वार्ता अघि मलेसियामा दुई देशका प्रतिनिधिमण्डल स्तरीय वार्ता। व्यापार युद्ध रोक्ने बारे छलफल। उत्तर कोरियाली नेता किमसँग पनि भेट गर्ने ट्रम्पको योजना।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले भोलि अमेरिकासँग खेल्ने एक दिवसीय सिरिजमा भारतले अस्ट्रेलियालाई 9 विकेटले हरायो। रोहित र विराटको उत्कृष्ट प्रदर्शन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।